त्यतिखेर चाहिँ मलाई यस्तो फिल भयो कि त्यो समयमा उहाँ मसँग हुनुभएको भए हुन्थ्यो भन्ने यस्तो फिल भयो आज।
थेत्तेरिका, पाइतीले रुवाइदियो यार मेरो बुढीलाई यार।
चितवनमा जेएनजी प्रदर्शनकारीहरूले पत्रकार सन्तोष देउजाको घरमा आगोजनी गरेका छन्। आगो लगाएर नष्ट पारेका जेएनजी नाममा केही आर्यजन व्यक्तिले आगजनी गरेको खुलेको छ। सन्तोष देउजा भन्छन्, मेरो घर तोडिए पनि देश जोडिनुपर्छ भन्दै फेसबुकबाट भावुक स्ट्याटस छोड्न भ्याएका छन्। किन तोडियो त सन्तोष देउजाको घर? के उनी पनि नेताहरूसँग मिलेका थिए त? यो सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सामाजिक सञ्जाल फेसबुक एकाउन्ट बनाएको पनि 15 वर्ष भएछ। हेटौडाको रेडियो मकवानपुर काम गर्दा मेरो सञ्जय नेउपाने नामक मिल्ने साथीले खोलिदिएको यो एकाउन्ट मेरो छोरीको विवाहभन्दा पनि जेठो रहेछ। पछिल्लो 15 वर्षको मात्र त्यहाँबाट यहाँसम्म आइपुग्दाको मेरो जीवन सङ्घर्ष र जटिलता हेर्न भने फेसबुकमा मेरो फोटाहरू हेरे पुग्छ। स्वभावले म खुल्ला किताब जस्तै हुँ। जीवनका आरोपहरू तपाईहरूसँग कहिले लुकेका छैनन्। ठुलठुला कन्ट्रोभर्सी र समस्याहरू सामान्य लागे। यहाँसम्म आए धेरै पटक सकाउन खोजियो, अस्तित्व मेटाउन खोजियो, जेल हाल्न खोजियो, तर हरेक पटक मैले जिते आएँ, किनकि सधैँ सत्यको पक्षमा रहेँ म। विगतमा बाह्रको सिमरा छँदा मलाई कालोधन थुप्र्याएको भन्ने निकै आरोप लागेको थियो। 5 वर्षअघि लकडाउनका बेला त्यो ठाउँमा छोडेर सधैँको लागि चितवन बसाई सर्दा एकजना काठमाडौँ बस्ने श्रीमतीको साथले सापटी सरुवा खातामा हालिदिएका थिए 2 लाख रुपियाँ बाहेक साथमा केही पनि थिएन। मेरो अर्को मान्यता भनेकै ऋण गरेर खाउँ र मिठो खाउँ, राम्रो खाउँ, तर कसैसँग केही नमागौँ। सिमराटबाट चितवन आउँदा ऋण भनेपछि सापटी भनेपछि 2 लाख मात्र थियो। अहिले ऋण झन्डै करोडौँको हाराहारीमा छ। तर चितवन 5 वर्ष बस्दा समेत मैले मिडियामा काम गरेर कमाएको पैसा आज सबै डुब्यो। मैले कमाएको धन, मैले गरेको त्यो सङ्घर्ष कसैले मेरो बुझेन र मैले कमाएको धनलाई हावामा उडाइयो। आज मेरो घर तोडफोडियो र घरमा आगोजनी भएको छ। यो सबै मसँग रिपोर्ट, फोटा र कस कसले तोड्यो भन्ने सबैको फोटाहरू सबै मैले कैद गरेर राखेको छु। परेमा मैले सबैलाई देखाउने छु र मलाई न्याय चाहिएको छ भन्दै पत्रकार सन्तोष देउजाले फेसबुकबाट लामो स्ट्याटस छोडेका छन्।